व्यक्तित्व वरिष्ठ साहित्यकार आदरणीय पूर्णप्रसाद खरेल सर, पूर्णप्रसाद खरेल सरलाई पनि अगाडि मञ्चमा बोलाएँ। यसै गरी दमक साहित्य प्रतिष्ठानका पूर्व अध्यक्ष वरिष्ठ साहित्यकार श्री हेमनाथ अधिकारीज्यू, उहाँलाई पनि मञ्चमा बोलाएँ, कृपया आइदिनु होला। यसै गरी वरिष्ठ पत्रकार तथा साहित्यकार श्री आदरणीय नकुल काजीज्यू, उहाँलाई पनि मञ्चमा हामीले बोलायौँ। आदरणीय नकुल काजीज्यू सर आइदिनु होला। यसै गरी बागमती प्रदेशका पूर्व प्रदेश प्रमुख आदरणीय श्री विष्णु प्रसाईज्यू, उहाँलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो मञ्चमा बोलाउने क्रममा वरियता क्रममा केही तलमाथि हुन गएको छ भने त्यो नितान्त मेरो गल्ती हो, त्यसलाई म स्वीकार गर्दछु र यहाँले क्षमा गर्नुहुनेछ। यसै गरी प्रसिद्ध साहित्यकार हामी माझ हुनुहुन्छ श्री चुडामणि वशिष्ठज्यू, उहाँलाई पनि मैले मञ्चमा निम्त्याएँ। चुडामणि वशिष्ठज्यू सर अगाडि आइदिनु होला, अनुरोध गरेँ प्लिज। यसै गरी पूर्व सम्मानित अघि यहाँहरूलाई मैले भने स्थान अभावका कारणले गर्दाखेरि हामीले सबैलाई यहाँ मञ्चमा बोलाउन सकेनौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ। अब मैले यहाँबाट अतिथिगण, अघि मैले भने यहाँहरू हामी सबै विशेष छौँ, वरिष्ठ छौँ। यद्यपि अब यहाँबाट केही अतिथिहरूको नामावलीहरू मेरो हातमा आएको छ। यदि कसैलाई सम्बोधन गर्न हामीले बिर्स्यौँ भने, भुल्यौँ भने त्यसका लागि हामी क्षमा प्रार्थी छौँ र म छिटो छरितो तरिकाले नाम वाचन गर्नेछु र यहाँहरूले यथास्थानमा आफ्नो आसन ग्रहण जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व सम्मानित व्यक्तित्व साहित्यकार श्री केशव आचार्यज्यू यथास्थानमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गरेँ। यसै गरी शिक्षासेवी श्री मोहन ओली सर, यहाँलाई पनि। यसै गरी आनन्द मार्ग प्रचारक सङ्घ नेपालका आचार्य कमलकान्त अवधूतज्यू, उहाँलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गरेँ।
आज 2083 साल वैशाख 19 गते, तदनुसार सन् 2026 मे 2 तारिख आज शनिबार।
अग्रज साहित्यकार श्री हरिनारायण भट्टराईज्यू, यसै गरी अग्रज साहित्यकार श्री हस्त परियारज्यू,
आज
अग्रज साहित्यकार श्री कृष्ण सुवेदी निराकारज्यू,
श्री जयन्द्र प्रसाद प्रसाई स्मृति साहित्य सेवा कोष बिर्तामोड झापाबाट आयोजना गरिएको श्री जयन्द्र स्मृति भवन उद्घाटन जुन हामी यहाँ देखिरहेका छौँ।
यसै गरी अग्रज साहित्यकार श्री डिपी शर्मा, अग्रज साहित्यकार श्री शिवकुमार पौडेलज्यू, यसै गरी अग्रज साहित्यकार श्री मोक्ष घिमिरे खतिवडाज्यू यथास्थानमा आसन ग्रहणका निमित्त अनुरोध गरेँ।
श्री जयन्द्र स्मृति भवन उद्घाटन, स्रष्टा सम्मान तथा जयन्द्र प्रसाई स्मृति ग्रन्थको विवेचना विमोचन गर्ने कार्यक्रम रहेको छ।
अग्रज साहित्यकार श्री जय आचार्यज्यू, यसै गरी अग्रज साहित्यकार श्री गणेश निरौलाज्यू, यसै गरी अग्रज साहित्यकार श्री खिलप्रसाद शिवाकोटीज्यू,
आज 2083 वैशाख 19 गते। यो स्थान भनेको श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले व्यवस्थित गरेको श्री किरातेश्वर महादेव भगवानको दिव्य मन्दिर रहेको ठाउँ धनुषकोटी धाम रहेको छ।
यसै गरी अग्रज साहित्यकार श्री लीला प्रसाद अधिकारीज्यू लीला सर, यसै गरी अग्रज साहित्यकार श्री गीता सुवेदीज्यू।
र आज पूर्वी नेपालका विशिष्ट साहित्यकारहरू समेतको यहाँ उपस्थिति रहेको छ र प्रसाई परिवारबाट आयोजना गरिएको यो कार्यक्रम अत्यन्त भव्यताका साथ यहाँ सम्पन्न हुन लागिरहेको छ।
यदि कुनै थरमा तलमाथि भएको छ भने क्षमा चाहन्छु, कहिलेकाहीँ त्यस्तो भइदिन्छ, विशेष गरी महिलाहरूको थरमा तलमाथि हुन सक्छ है, त्यस्तो भएको छ भने कृपया बुझिदिनु अनुरोध गर्दछु। त्यसै गरी श्री गीता सुवेदीज्यू, यसै गरी श्री सुभद्रा भट्टराईज्यू, अनि अग्रज साहित्यकार अच्युत ढुङ्गानाज्यू, व्यक्तित्व श्री राजेन्द्र प्रसाद सङ्ग्रौलाज्यू। र मैले अघि यहाँ विशेष अतिथिको नामावलीका सन्दर्भमा एउटा मैले यहाँ नाम वाचन गर्न बिर्सेछु, उहाँले सम्झाएपछि मलाई याद आयो, लेखेको छु। साहित्य चौतारीका अध्यक्ष बिर्तामोड निवासी श्री देवीभक्त श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहणको निमित्त मैले मञ्चमा निम्त्याएको छु। देवी सर अगाडि आइदिनु होला।
यसै गरी सामाजिक व्यक्तित्व अघि मैले नाम वाचन गरेँ श्री राजेन्द्र प्रसाद सङ्गौडाज्यू। यसै गरी साहित्यकार सङ्गीतकार श्री अनिरुद्ध ओलीज्यू र यसै गरी मसँग यसै गरी मुक्तिप्रसाद तिमसिनाज्यू, श्री कविता तिमसिना, श्री प्रमिला शर्मा, श्री हरिप्रसाद अधिकारी, शिक्षक श्री दिल्लीराम प्रसाई, यश प्रसाद मिश्र, हरिप्रसाद ओली, नाम दोहोरियो भने क्षमा चाहन्छु, नाम आएको छ। रविन्द्रनाथ चुडाल, रामप्रसाद प्रसाई, टिका प्रसाद प्रसाई, कृपया हुनुहुन्छ भने उभिएर उपस्थिति जनाइदिनु हुन अनुरोध गर्दछु। छिटो पढ्छु। टिका प्रसाद प्रसाई, दिल्लीराम सिटौला, अर्जुन विष्ट, अधिचन्द्र पोखरेल, पुष्पलाल तिमसिना, लक्ष्मी प्रसाई, रामप्रसाद उप्रेती, नारायण कुमार प्रसाई, राजमणि सापकोटा, भद्रीलाल रिजाल होला। अलिकति नाम वाचनमा थोरै समय लाग्यो। अब यसै गरी यहाँ कार्यक्रममा आउनुभएका, उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, जसको मैले यहाँ नाम उच्चारण गर्न सकिनँ, साथै उच्चारण गरेका सबै व्यक्तिलाई आजको हाम्रो यस कार्यक्रममा सामूहिक रूपमा यहाँहरूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जो हाम्रा माझ आज हुनुहुन्न, उहाँहरू सबै हाम्रा निमित्त अत्यन्त आदरणीय प्यारा हुनुहुन्छ। यसै गरी यस देशलाई बनाउने सन्दर्भमा धेरै शहीदहरूले शहादत दिनुभएको छ। उहाँहरू सबैप्रति उच्च सम्मान जनाउँदै एक मिनट मौन धारण गर्नका निमित्त यहाँहरू सबैलाई मैले पुनः एकपटक अनुरोध गरेँ। धन्यवाद।
आजको यो विशेष कार्यक्रममा श्री जयन्द्र प्रसाद प्रसाइँ स्मृति साहित्य सेवा कोष बिर्तामोड झापाद्वारा आयोजना गरिएको
अब हामीमा साहित्यकार गणेश सङ्गौडा उपस्थित हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
श्री जयन्द्र स्मृति भवन उद्घाटन जुन हामीले यो देखिरहेका छौँ, यो भवन केही वर्ष अगाडिदेखि नै श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले उपयोगमा ल्याइरहेको र अहिले पहिलो तल्ला पनि सम्पादन गरिसकेपछि श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको प्रयोजनको लागि सामाजिक सेवामा उपयोग हुने गरी आज हस्तान्तरण गर्ने कार्य यहाँ सम्पादन हुन लागिरहेको छ।
अब कार्यक्रमलाई अलिक तर्कामा यस धनुषकोटी धामका अध्यक्ष हामी माझ हुनुहुन्छ भक्तबहादुर पौडेल, उहाँलाई वस्त्र र हार लगाएर आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
र यहाँ श्री जयन्द्र प्रसाद प्रसाइँ स्मृति साहित्य सेवा कोषद्वारा आयोजना गरिएको यो कार्यक्रममा आज जयन्द्र स्मृति भवन उद्घाटन, स्रष्टा सम्मान तथा जयन्द्र प्रसाद स्मृति ग्रन्थ विमोचन समेतको कार्यक्रम यहाँ रहेको छ।
भक्तबहादुर पौडेल। अब जयेन्द्र प्रसाद प्रसाई साहित्य सेवा कोष, साहित्य सेवा कोषको जुन कार्यक्रम रहेको छ, उहाँ जयन्द्र प्रसाद प्रसाई र उहाँको धर्मपत्नीको माल्यार्पण गर्नका निमित्त यस कार्यक्रमका अध्यक्षज्यू अनि हाम्रा धर्मपत्नीज्यू लगायतलाई म हार्दिक अनुरोध गर्दछु। अब यसपछि हाम्रा स्वस्ति वाचन गर्ने बटुकहरूलाई तयारी अवस्थामा रहनका निमित्त म हार्दिक अनुरोध गर्दछु। धन्यवाद धनुषकोटी धामका बटुकहरूलाई, जसले यो कार्यस्थललाई पवित्र बनाउनुको साथसाथै हाम्रो कानलाई पनि पवित्र बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। मैले यहाँ देखेको छु आदरणीय मेरा मित्र आदरणीय डाक्टर कुमार सुवेदीज्यू, उहाँलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु डाक्टर कुमार सुवेदीज्यू। यसै गरी केही नामहरू अहिले भर्खर फेरि यहाँ आएको छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणका निमित्त मैले हार्दिक अनुरोध गरेँ। अघि भनेको थिएँ छुटपुट नामहरू हुन सक्छन्, अझै पनि हुन सक्छन्। पदम प्रसाद प्रसाई, साहित्यकार विष्णु प्रसाद कोइराला, चतुर प्रसाई, सन्तोष प्रसाई, समाजसेवी देवराज कार्की, सन्ध्या रानी बुढाथोकी, अवसर बुढाथोकी, यसै गरी नामहरू आएमा वाचन गर्नेछु। र कार्यक्रमलाई कति पनि ढिलाइ नगरिकन हामीले कार्यक्रमको उद्घाटन पनि गरिसकेका छौँ। अबको सन्दर्भमा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई यस संस्थाको तर्फबाट स्वागत मन्तव्य राखिदिनुका साथसाथै आजको यस कार्यक्रममाथि औचित्य प्रकाश पारिदिनुका निमित्त यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय गोपीकृष्ण प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा कार्यक्रम सञ्चालक गौतम शर्मा शिवाकोटीज्यू, समादरणीय यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, त्यसै गरी आदरणीय गुरु कोमल प्रसाद पोखरेलज्यू, वरिष्ठ साहित्यकार, त्यस्तै वरिष्ठ साहित्यकार आदरणीय मोहन भण्डारीज्यू, त्यसै गरी सम्पूर्ण साहित्यकार महोदय, यहाँ सबैको नाम भन्न मलाई इच्छा छ। मेरा हृदयका उहाँ प्राण हुनुहुन्छ, मैले मानेका मेरा शिरोधारी व्यक्तित्वहरू हुनुहुन्छ, तर समय अलिकति बढेर गइसकेका हुनाले आदरणीय साहित्यकारज्यूहरू सम्पूर्ण अनि साथै उपस्थित हाम्रा निम्तो स्वीकार र पाल्नुभएका समाजसेवी व्यक्तित्वहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गर्ने आदरणीय समाजसेवी अनि बुद्धिजीवी, अनि त्यसै गरी हाम्रो यो साहित्य सेवा कोषलाई माया गरेर उपस्थित हुनुभएका मेरा सम्पूर्ण आदरणीय मान्यजनहरू, त्यसै गरी पत्रकार अनि त्यहाँबाट उपस्थित हुनुभएका गुरुजनहरू हुनुहुन्छ। यो संस्था, यो धनुषकोटी धामका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू, सदस्यज्यूहरू अनि साहित्यकारका विभिन्न कोणबाट उपस्थित हुनुभएका मेरा अन्य मित्रहरू अनि आज सम्मानित हुँदै हुनुहुन्छ चारजना व्यक्तित्व, उहाँहरूलाई सम्पूर्णलाई म आज मेरो अन्तर्हृदयबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। कुनै पनि काम गर्दै जाँदाखेरि त्यसका गुण अनि त्यसका जस अनि अपजस पनि हुन्छन्। यो कार्यक्रम गर्दै जाँदाखेरि यसका गुणहरूको बारेमा यहाँहरू भागीदार हुनुहुन्छ। यसका केही अपजस कमी कमजोरी भयो भने त्यसको जिम्मा सम्पूर्ण मैले मेरो शिरमा लिनुपर्छ। ती गल्ती कमी कमजोरी भइहालेछन् भने यहाँहरूसँग क्षमा याचना पनि म गर्न चाहन्छु। गर्दै जाँदाखेरि बेला बेला मान्छे चिप्लोमा लड्छ, बेला बेला उठ्दै जान्छ, त्यो अवश्य पनि भएन होला भन्न म सक्दिनँ। र कसैमाथि यो स्वागत र उहाँ आसन ग्रहण गर्दाखेरि अलिकति तलमाथि केही हुन गयो होला, उहाँको पोर्टफोलियोलाई अलिकति हामीले भने जस्तो गरेर चाहिँ सम्बोधन गर्न सक्यौँ होला, त्यसका लागि म पुनः यहाँहरूसँग क्षमा याचना गर्दै मेरो यो छोटो भनाइ अगाडि बढाउन चाहन्छु। अब औचित्यमाथि प्रकाश पार्दिनँ भनेर मलाई मेरा आदरणीय कार्यक्रम सञ्चालकज्यूले भन्नुभएको छ र यसको विक्रम सम्वत 2058 सालदेखि नै सुरु भएको हो। तर त्यतिखेर के थियो भन्दाखेरि द्वन्द्वकाल थियो। संस्था दर्ता गर्नलाई हामीलाई हम्मे हम्मे लाग्यो अनि 60 सालमा आएर मात्रै हामीले संस्था दर्ता गर्न सक्यौँ र विधिवत रूपमा अगाडि बढ्यौँ। संस्था दर्ता नगरिन्जेलसम्म हामी हाम्रै पाराले घर गाउँले तरिकाले हामी कार्यक्रम गर्दै आएका थियौँ। ठ्याक्क 58 विक्रम सम्वत 2058 सालदेखि आज आउँदा यो 63 सालमा हामी 25 वर्ष टेकेछौँ र यो 25औँ वर्षको यो हामीले रजत महोत्सव पनि हो यो हाम्रो। र रजत महोत्सवको अवसरमा हामीले यहाँ रजत उत्सव भनेर एउटा पुस्तिका पनि हामीले यहाँ निकालेका छौँ। त्यसै गरिकन अब यो संस्था विशुद्ध साहित्यकारहरू अनि पत्रकारमा विशेष गरेर सक्रिय महिला पत्रकारहरू पनि त्यसै गरेर पछिल्लो समयमा आएर 4 वर्ष अगाडिदेखि हामीले फरक क्षमता भनेर पहिला भनिन्थ्यो, अहिले अपाङ्ग भनेर भन्ने चलन छ र विशिष्ट प्रतिभा भएका अपाङ्गहरूलाई हामी सम्मान गर्छौँ। उहाँहरूले समाजमा गरेका आफ्ना शुभ कर्महरू हामी सपाङ्ग भएर जति काम गर्न सक्यौँ त्योभन्दा धेर उहाँहरूले गर्नुभएको छ। उहाँहरूमा शारीरिक कमजोरी अलिकति पक्कै केही छ, तर पनि शारीरिक कमजोरी भए तापनि उहाँहरूमा बौद्धिकता बढी छ। धेरै व्यक्तिहरूलाई उहाँले शिक्षा दिनुभएको छ, धेरै चेलाहरू बनाउनु भएको छ। आफ्नो क्षमता कमजोरी हुँदाहुँदै पनि उहाँहरू धेरै चेलाहरूका गुरु हुनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि सम्मान गर्ने हाम्रो यो चौथो वर्ष हो। चौथो वर्षमा प्रवेश गऱ्यौँ हामीले। अब त्यसै गरेर प्रथमतः हाम्रो यो महिला पत्रकारहरूलाई धनमाया प्रसाईं सक्रिय महिला पत्रकारिताबाट हामीले सुशोभित गर्ने गरेका छौँ। जो चाहिँ मेरी माताजीको नाम हो। यो माताजीको पालामा महिलाहरूले घरबाट बाहिर निक्लेर हिँड्दाखेरि कुन अवस्थामा हुन्थ्यो र अहिले आएर कुन अवस्था हुन्छ त्यो हेरेर मेरी माताजी आफै हर्षविभोर हुनुभयो। महिलाहरूले लेखेका रहेछन्, पत्रिका लेख्दा रहेछन्, यति राम्रो लेख्दा रहेछन्, किताब लेख्दा रहेछन् र यस्तो क्षमता रहेछ उनीहरूमा पनि। हाम्रा पालामा त्यस्तो थिएन। हामीलाई अलिकति सङ्कुचन तरिकाले भित्री कोजाएर राखिएको हुन्थ्यो। त्यस कारणले गर्दा यी महिलाहरू भनेका साक्षात् सरस्वती पनि यिनै रहेछन् भन्ने माताजीको भावनालाई कदर गरेर हामीले महिला पत्रकारिता, सक्रिय महिला पत्रकारिता पुरस्कारको यो हामीले यहाँ स्थापना गरेका हौँ। त्यसदेखि पछाडि दीर्घ साहित्यसेवी भनिन्थ्यो पहिला, अहिले त्यही शब्दलाई अलिकति फराकिलो पारेर साहित्यसेवीदेखि विशिष्ट प्रतिभा भनेर हामीले नामाकरण गरेका छौँ। विशिष्ट प्रतिभा भनेको जुनसुकै प्रतिभा पनि हुनसक्छ। कोही साहित्यकार हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, त्यसमा लामो समयसम्म राष्ट्र सेवामा पनि लाग्नु भएको हुनसक्छ, लामो समयसम्म पनि खेलकुदको स्थानमा पनि लाग्नु भएको हुन्छ। उहाँहरूलाई पनि विशेष प्रतिभा पुरस्कार भनेर हामीले सम्मान गऱ्यौँ। अनि चौथो र सबभन्दा मुख्य जयन्द्र प्रसाद प्रसाईं उत्कृष्ट वर्ष कृति पुरस्कार भनेर त्यो सालभरिमा निक्लिएको हाम्रो छनौट समितिले छनौट गरेको सबैभन्दा उत्कृष्ट कृतिलाई पनि हामीले सुरुदेखि नै हो, सबभन्दा पहिले जेठो भनेको चाहिँ जयन्द्र प्रसाईं उत्कृष्ट कृति पुरस्कार हो। यसरी चारवटा पुरस्कार हामीले चारवटा पुरस्कारबाट सम्मान गर्दै आइरहेका छौँ। त्यसै गरी अब यसपालि को को सम्मानित हुनुभएको छ भन्ने कुरो अब केही छिन पछाडि हाम्रो उद्घोषकज्यूले उद्घोष गर्नुहुन्छ र उहाँलाई आसन ग्रहण गराइन्छ, सम्मान गराइन्छ। अनि उहाँहरूको सदा सर्वदा शुभ सुस्वास्थ्य र उहाँहरूको चाहिँ दीर्घायुको कामना गर्दछौँ। अब यो भयो हाम्रो यो मुख्य उद्देश्य। लक्ष्य भनेपछि लक्ष्य, मान्छेको लक्ष्य कहिलेकाहीँ उसको मन अलिकति भाँडिन सक्छ, उसको मन कता कता बरालिन सक्छ, तर मन नबरालिएसम्म लक्ष्य निकै अगाडि सुदूर परसम्म जाने लक्ष्य छ संस्थाको। अझै हेर्दै जाउँ, केही गर्दै जाउँ भन्ने छ। र अब यसरी हामीले हाम्रो लक्ष्यलाई अगाडि बढाउनको लागि एउटा ठुलो मलाई ऊर्जा मिलेको छ। यसरी हाम्रो निमन्त्रणालाई स्वीकारेर यति धेरै आदरणीय व्यक्तित्वहरू आउनुभएको छ, यति धेरै बुद्धिजीवी आउनुभएको छ, राजनीतिक कर्मी आउनुभएको छ, मेरा बन्धुहरू आउनुभएको छ। आदरणीय विष्णु दाई हुनुहुन्छ, पूर्व बागमती प्रदेशको पूर्व प्रदेश प्रमुख। उहाँले आफ्नो व्यस्तता धेरै हुँदाहुँदै पनि यो बन्धुको काम हो, पक्कै जानुपर्छ, मेरा भाइले बोलायो भनेर उहाँ पनि उपस्थित भइदिनु भयो। यसरी धेरै माया पाउँदै गइयो भने यो संस्थालाई अझ अगाडि बढाउनको लागि अलि साहस धैर्यता पनि मिल्ने रहेछ भन्ने मैले सम्झेको छु।
को परिवारको तर्फबाट बुवा आमाको नाममा उहाँले त पुरस्कार त व्यवस्था गर्नुभएको थियो नै, सँगसँगै यहाँले देख्नुभएको पूर्वपट्टिको पहेँलो भवन पनि उहाँहरूले बनाइदिनु भएको छ हाम्रो समाजका निमित्त। त्यो भवनको पनि आज समुद्घाटन रहेको छ र त्यही भवनलाई समुद्घाटन गर्ने अभिप्रायले बिर्तामोडमा गरिँदै गरेको प्रत्येक वर्ष कार्यक्रम यसपालि यहाँ सारिएको हो। अब आउँदा दिनमा उहाँ हुन्छ कि यहाँ हुन्छ त्यो आउँदा दिनले बताउनेछ। र यहाँलाई फेरि म एकपटक स्मरण गराउन 82मा 82को पुरस्कार 83मा दिने हो र हामी अहिले 2082 सालमै छौँ। यद्यपि 2083 वैशाख भए तापनि 2082 फाल्गुनमा गर्नुपर्ने कार्यक्रम र आज जति पनि हामी यो पुरस्कार वितरण गर्दैछौँ, चारवटा पुरस्कार, यो सबै 2081को लागि लक्षित गरेर गरिएको हो र 2082को पुरस्कार 83 फाल्गुनमा गरिनेछ।
यति जानकारी यहाँहरूलाई दिनका साथसाथै अब यसपछि हाम्रो प्रमुख अतिथिज्यूको बाहुलीबाट भवनको समुद्घाटन कार्यक्रम रहेको छ र विशेष प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूबाट त्यो भवनको समुद्घाटन रहेको छ र भवनको समुद्घाटन गरिदिनुको निमित्त यहाँहरू सबैलाई त्यस स्थानमा गइदिनु हुन र त्यहाँ सकिएपछि पुनः यही स्थानमा आइदिनु हुनको निमित्त र दोस्रो सेसनको जुन हाम्रो पुरस्कार कार्यक्रम छ त्यस कार्यक्रमतर्फ हामी अगाडि बढ्नेछौँ र पुरस्कृत व्यक्तित्व।
अब समादरणीय प्रमुख अतिथिज्यूबाट लगायत सम्पूर्ण विशेष अतिथिज्यूबाट यो भवनको शिलालेखलाई अनावरण गरिदिनको लागि म अनुरोध गर्दछु। सबैजना।
यो उद्घाटन भयो क्या, अब त्यो भित्र गएर अब त्यहाँ जे गरे पनि भयो। अब।
यहाँको संस्कृति सबभन्दा के हो? संस्कृत एउटा आधारभूत तहसम्म संस्कृत विद्यालय चलिराखेको छ। यसलाई यो हस्तान्तरण गर्नुभएको होला। संस्कृत विद्यालय जो 8 कक्षासम्म पढाइ हुन्छ। यो एउटा राम्रो स्तरीय गुणस्तरीय भवन निर्माण गरेर उहाँले आज यहाँ हस्तान्तरण गर्नुभएको छ। प्रसिद्ध साहित्यकार प्रमुख अतिथि
लगायतका यहाँको प्राचार्य हुनुहुन्छ
बालकृष्ण शर्मा, धनुषकोटी संस्कृत वेद विद्याश्रम प्राचार्य।
तपाईँ
यही धनुषकोटी संस्कृत वेद विद्याश्रम प्राचार्य।
विद्याश्रमको स्थानीय हुनुहुन्छ र भव्य रूपमा कार्यक्रम
आजबाट श्री गोपी प्रसाद प्रसाई सपरिवारबाट यो भवन श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवारलाई हस्तान्तरण गर्नुभएको छ।
शिवाय शान्ताय हरि ओम नमः शिवाय शंकराय च।
रुद्रमण्य
शाण्डिल्य गोत्रमा हुनुभएको सम्पूर्ण पितृहरूको प्रतिष्ठानको भवनको आजको कार्यक्रमको सम्पूर्ण सर्वस्रष्टाहरूको।
अब यसका सम्पादक आदरणीय विष्णुकुमार भट्टराई सरलाई पनि म यहाँ आउन अनुरोध गर्दछु। विशेष अतिथिज्यूहरू सबैजना मञ्चमा आइदिनु होला। हामी जयन्द्र प्रसाद प्रसाई साहित्यकोश परिवारका निमित्त आजको दिन गौरवको दिन रहेको छ।
र यो बौद्धिक शैक्षिक साहित्यिक सभामा जयन्द्र प्रसाद प्रसाई साहित्य सेवा कोष नामको स्मारिका विधिवत लोकार्पण भएको कुरा म हार्दिक अनुरोध गर्दछु। म पुनः यसो बोल्छु, यो पवित्र संस्था जयन्द्र प्रसाईँ ट्रस्टको तर्फबाट, जयन्द्र प्रसाद प्रसाईँ साहित्य सेवा कोषको तर्फबाट तयार पारिएको स्मारिकाको विधिवत लोकार्पण गरिएको कुरा म यहाँ निवेदन गर्दछु। यसका सम्पादक विष्णुप्रसाद भट्टराई हामीसँगै हुनुहुन्छ। धन्यवाद। विष्णु कुमार भट्टराई साथै अरू विद्वानहरू विदुषीहरू यहाँ हुनुहुन्छ। धन्यवाद।
यो संस्थाद्वारा प्रकाशित पुस्तक लोकार्पण गर्न सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ केही अतिथि महानुभावहरूलाई पुनः सम्मान प्रकट गर्न चाहन्छु। हामी माझ पूर्व क्याम्पस प्रमुख पुष्पकुमार खनालजी हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी साहित्यकार दिल्लीराम परदेशीज्यू पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका निमित्त अनुरोध गर्दछौँ। यस संस्थाद्वारा प्रकाशित गरिएको जुन स्मारिका रहेको छ त्यसका सम्पादक श्री विष्णुकुमार भट्टराईज्यू हुनुहुन्छ। उहाँलाई छोटो मिठो यस पुस्तकका बारेमा छोटो मिठो केही कुरा राखिदिनु पनि अनुरोध गर्दै अब यस पश्चात हामी दोस्रो सेसनको कार्यक्रममा जानेछौँ, जहाँ पुरस्कार वितरण गरिन्छ। त्यस पुरस्कार वितरण गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वलाई त्यसपछि हामी यहाँ बोलाउनेछौँ।
उद्घोषक महोदय, यस समारोहका सम्मानित सभापति, प्रमुख अतिथि, मञ्चासीन सम्पूर्ण मेरा अग्रज सम्मान्य साहित्यकार महानुभावहरू र अन्य सम्पूर्णमा म विष्णुकुमार भट्टराई यो पुस्तकको सम्पादकको नाताले यहाँहरूसँग उपस्थित भएको छु। धेरै लामो कुरा केही पनि छैन। क्षमा आफ्नो इतिहासलाई कायम राख्नका लागि प्रकाशित गर्ने निर्णय गरे अनुसार यो अलि बेलैमा यसको पहल सुरु भएको भए पनि कार्यक्रम अलिक पछाडि हुने, आज आइपुग्ने भएको हुनाले अलि बिस्तारमै गर्न समय चाहिँ पाइएको हो। तर के हुन्छ भने समय जति पाए पनि मान्छेलाई थोरै हुन्छ। अलि हतारको काम, अलि हडबड, अलि गडबड, कता कता के के नमिलेको यस्तो अवस्था यसमा छ। र धेरै त सम्पादकको नाताले मैले के भन्नुपर्छ भने धेरै चाहिँ मैले दिनुपर्ने समय मैले दिन सकिनँ, धेरै समय अध्यक्षले दिनुभएको हो र त्यो दिनुपर्ने समय दिन नसके बापत मैले यहाँहरू सबैसँग यहाँ भएको त्रुटि र यहाँ भएको गल्तीप्रति मैले क्षमा माग्नुपर्छ। यहाँ कति पन्नै पछि धेरै त्रुटिहरू छन्, धेरै गल्ती छन्, त्यो तपाईँहरूले फेला पार्नुहुन्छ र त्यो सबैको जिम्मेवारी म प्रति राखिदिए हुन्छ। र कतै त अर्थै नलाग्ने गरी पनि होलान्, कति त के अरे अरू किसिमका गल्तीहरू पनि होलान्, तर म चाहिँ त्यसको प्रधान सम्पादकको नाताले जिम्मा लिँदै तपाईँहरूले यसलाई यहाँ भएको यो जयन्द्र प्रसाद प्रसाईँ साहित्य सेवा कोषको इतिहासको जानकारी यसबाट अलि सजिलो हुन्छ। यहाँहरू सबैले यो प्राप्त गर्नुहुनेछ र यसलाई अझ सुरक्षित गरी कुनै विद्यालयहरूको या कुनै सार्वजनिक पुस्तकालयहरूको संरक्षणमा यसलाई राख्न सक्यो भने यसले धेरै वर्षसम्म यो संस्थाले गरेका त्यो बेलादेखि 25 वर्षसम्मका गतिविधिहरू यसले प्रकाश पारेको छ र यसलाई धेरै राम्रो गरी प्रकाशित गर्न सकिन्थ्यो होला। यस्तै भनेर र आफ्नो आफ्नो विधा अनुसार सकेसम्म खण्ड छुट्याउने कोसिस गरेको छ र त्यो पनि कतै कुन खण्डमा पर्नुपर्ने कुन खण्डमा परेको पनि हुनसक्छ र त्यसका लागि पनि म क्षमा माग्दछु। र यो संस्थाले आफ्नो 25 वर्षको गतिविधि जे गरेको छ त्यो सकेसम्म यहाँ छ। र अझ मैले चाहेको संस्थाको आर्थिक गतिविधि अथवा संयुक्त कोषको यस संस्थाको हरेक वर्षको अडिट रिपोर्ट होस् भन्ने पनि मैले त सम्झेको थिएँ, सायद त्यो यहाँ छैन। त यत्रो संस्था यसरी चल्नका लागि र 25 वर्षदेखि चलेर आइरहेको संस्थाको आर्थिक गतिविधि कस्तो छ त, आय व्यय के कस्तो छ त, त्यो पनि पारदर्शी हुनु पर्थ्यो भन्ने मैले सम्झेको हो। तर अब मैले त सम्झिने मात्रै हो, यहाँ त्यो पर्नु पर्थ्यो, त्यो छुटेको छ जस्तो मलाई लागेको छ। र अरू जे जति हुनु पर्थ्यो र यहाँ छैन, त्यो सबैको दोष मलाई थोपर्दै यहाँहरूले पुस्तकलाई माया गरेर पढिदिनुहुन्छ र संस्थाको गतिविधि थाहा पाउनुहुन्छ भन्ने कुरा भन्दै म मेरा कुरा यहीँ सक्छु। धन्यवाद।
हामीमाझ हाम्रो निम्तोलाई स्वीकार गरेर बिर्तामोड भएको छ। उहाँको पहिलो प्रयास धेरै मिहिनेत गरेर तयार गर्नुभएको छ। उहाँ पहिला आफू पनि शिक्षक पदमा कार्यरत, उहाँ तयारी अवस्थामा हुनुहुन्छ। सानो एउटा भनाइ मैले कहीँ भेटेको थिएँ, साह्रै चित्त बुझ्यो, यहाँहरू समक्ष पस्कन चाहन्छु। धेरै पटक रिसाऊ तर धेरै बेर चाहिँ नरिसाऊ है, सम्बन्ध टुट्न सक्छ। धेरै लामो समयसम्म रिसायो भने सम्बन्ध टुट्न सक्छ। सम्बन्ध हामी जोड्न चाहन्छौँ र समयको सदुपयोग गरेको मात्र हो। यस सँगसँगै सानो एउटा कुरा भन्न रुचाएँ, स्वास्थ्य नै धन हो, स्वस्थ रहनुपर्छ। स्वस्थ रहनका निमित्त धेरै कुराहरू छन्, त्यसमध्ये सानो मैले जानेको कुरा एउटा भन्न चाहेँ यहाँहरूलाई। सम्झिने बित्तिकै तिनवटा काम गर्नुपर्छ, स्वस्थ हुने सम्भावना धेरै बढ्छ। हुन्छ भन्ने ग्यारेन्टी चाहिँ म दिन्न है। के भन्दाखेरि सम्झिने बित्तिकै पानी पिउने, कतिपय ठाउँमा त यो खर्च पनि लाग्दैन, काहीँ काहीँ लाग्न सक्छ। लामो सास फेर्ने, प्रशस्त मात्रामा शरीरमा अक्सिजन जान्छ, जसले गर्दाखेरि हामीलाई स्वस्थ रहन सहयोग गर्छ। अनि अर्को तेस्रो महत्त्वपूर्ण कुरा मैले यो रेडियोमा सुनेको थिएँ, मैले मेरो जीवनमा लागू गरेको छु। सम्झिने बित्तिकै जिउ तनक्क तन्काउने, त्यसले हामीलाई नयाँ ऊर्जा प्रदान गर्छ। जहाँसम्म लाग्छ यी तिनटै काम गर्न एक पैसा पनि लाग्दैन होला, तर कहिलेकाहीँ पानी पिउन चाहिँ पैसा लाग्छ है। सबै ठाउँमा फ्रीमा पानी नपाउन सकेर क्षमा चाहन्छु। अब हामी पुस्तक विमोचनतर्फ आइसकेका छौँ। अर्को कृति विमोचन रहेको छ श्री मुक्ति अस्तित्व बिर्तामोड 5 निवासी, पेसाले शिक्षक हुनुहुन्छ उहाँ। उहाँको पहिलो कृति नेपाल बन्ने भयो कविता सङ्ग्रह। उहाँको यो पहिलो जुन साहित्यिक यात्रा छ यो अविरल रूपमा अगाडि बढोस् भन्ने हाम्रो जयन्द्र प्रसाई प्रतिष्ठान तथा सम्पूर्ण उपस्थित महानुभावबाट हाम्रो शुभेच्छा रहेको छ। यो पुस्तक अनि हाम्रा लेखकज्यू कृपया अगाडि आइदिनु होला। मुक्ति अस्तित्व यताबाट आइदिनुहोस् मुक्ति सर, कृपया। मुक्ति सरलाई पनि एउटा पुस्तक दिउँ। र परीक्षामा 3 घन्टा लेख्न कति गाह्रो हुन्छ, एउटा सिङ्गो पुस्तक लेख्नु भएको छ, सानो कुरा छैन, त्यो पनि कविता। र यो पुस्तक विमोचन यो सँगसँगै हामीले गऱ्यौँ। यो पुस्तक विमोचन गर्ने अवसर जुराइदिनु भएकोमा मुक्ति अस्तित्वज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अब मुक्ति सर र मुक्ति सरद्वारा लिखित पुस्तकको बारेमा समीक्षा गरिदिनु हुनका निमित्त अघि मुक्ति सरले मलाई भन्नुभएको थियो, श्री विष्णु कोइराला चम्पापुर माविका भूतपूर्व प्रह, मुक्ति सरको भनाइअनुसार भूतपूर्व उहाँलाई छोटो मिठो उहाँको पुस्तकको बारेमा थोरै कुरा राखिदिनु हुनको अनुरोध गर्दछु।
यस गरिमामय सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, अतिथिगण र यहाँ यस भव्य समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम त मलाई यस कार्यक्रममा कवि मुक्ति अस्तित्वज्यूको, उहाँको वास्तविक नाम मुक्ति प्रसाद तिम्सिना पनि हो र यो कार्यक्रममा भर्खरै विमोचित नेपाल बन्ने भयो पुस्तकको छोटो समीक्षा गर्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक परिवार तथा हाम्रा काव्य कविता सङ्ग्रहका सर्जक मुक्ति प्रसाद तिम्सिना, साहित्यिक उपनाम मुक्ति अस्तित्वज्यूलाई हृदयदेखि नै हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यो पुस्तक विमोचनको कार्यक्रम हुँदै रहेछ। उहाँले 2 दिन अघि यो पुस्तक मलाई उपलब्ध गराउनुभयो र कार्यक्रममा छोटो समयमा यसको बारेमा केही दुई शब्द समीक्षात्मक टिप्पणी राखिदिनु होला भन्ने आशयले मसँग कुरा गर्नुभयो र यो किताब छोडेर जानुभएको थियो। र मैले सरसर्ती यो पुस्तक हेर्ने अवसर पाएँ र वास्तवमा प्रकाशन साल यहाँ उल्लेख नभए पनि यो 2082 सालमा नै प्रकाशन भइसकेको अथवा छापिएको किताब हो र यसको आज वैशाख 83 वैशाखमा यसको विमोचन हुँदैछ, यो सार्वजनिक हुँदैछ र भर्खरै यो सम्पन्न भएको छ। र यसरी यो यस्तो नेपाल बन्ने भयो कविता सङ्ग्रह, त्यही पनि छन्दोबद्ध कविताहरूका जम्मा 54वटा कविताहरूको सङ्ग्रह यो यसरी प्रकाशन गर्नु आज यो उत्तर आधुनिक युगमा अहिले नेपाली साहित्यको कविता विधाको यस चरणमा यो छन्दोबद्ध कविता यसरी हामीले प्राप्त गर्नु यो सानो साधनाको कुरो होइन। उहाँले धेरै साधना गर्नुभएको छ। सर्वप्रथम त म उहाँलाई यो पुस्तक यसरी प्रकाशन गर्नुभएकोमा हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र वास्तवमा यो पुस्तकको सन्दर्भमा मैले थोरै कुराहरू टिपोट पनि गरेको थिएँ र औपचारिक त्यति औपचारिक लेख त छैन यहाँ, र म यसलाई सरसर्ती वाचन गर्ने अनुमति पनि चाहन्छु। र वास्तवमा यो पुस्तक पाउने बित्तिकै मैले यसको पृष्ठहरू हेरेँ। किताब जम्मा 120 पृष्ठ छन् र अन्य 10 पृष्ठ, अन्य 20 पृष्ठ गरी जम्मा 136 पृष्ठको यो पुस्तक आफैमा यो ठिक्क आकारको मैले पाएँ, न ठुलो न सानो, यो मध्यम आकारको कृति यहाँ प्रकाशित भएको छ र आज विमोचित पनि भएको छ, लोकार्पण पनि भएको छ। र वास्तवमा यो पुस्तकको आवरण पृष्ठबाट नै म केही कुराहरू यहाँ भन्ने अनुमति चाहन्छु। यो आवरण पृष्ठ हेर्ने बित्तिकै यो प्राविधिक रूपमा मैले एउटा अत्यन्त उत्कृष्ट खालको आवरण यहाँ प्रकाशित भएको, यहाँ छापिएको पाएँ, जहाँ नेपाल बन्ने भयो आफ्नो देश नेपालको होइन सम्बोधन गरेर शीर्षक राखिएको छ र एउटा आशाको दृष्टि, नेपाल अब केही नेपालमा उन्नति हुन्छ, नेपालमा प्रगति हुन्छ, नेपालको विकास हुन्छ भन्ने खालको सम्भावना आशाको यहाँ सङ्केत अवश्य हुनुपर्छ भन्ने मैले सोचेको थिएँ। हेर्दै जाँदाखेरि पुस्तकमा हिमाल, पहाड र तराईको संयोजन र पृष्ठभूमिमा भर्खरै सूर्योदय हुँदै गरेको र आकाशमा डाँफे चरीले काबा खाँदै गरेको र यहाँ मन्दिर, स्तूप र सिद्धार्थ गौतमको प्रतिमा राखिएको र यस्तै नेपाली परिवारहरू जहाँ उन्मुक्त भावले राष्ट्रिय झन्डा बोकेर उभिरहेका छन्, हिमालमाथि पनि अर्को राष्ट्रिय झन्डा गाडिएको छ र तल तराईमा कृषि यन्त्रहरू यहाँ रहेका छन् र यी कृषि यन्त्रले तराईमा एउटा कृषि क्रान्तिको पनि सङ्केत गरेको छ। नेपाल कस्तो बन्नुपर्छ र कस्तो बन्दैछ भन्ने कुराको सङ्केत पक्कै पनि यहाँका कविताहरू पढेपछि मलाई म वास्तवमा आश्चर्यचकितै भएँ। वास्तवमा यो सम्पूर्ण यसको आवरण पृष्ठले यो कविता सङ्ग्रहको भाव ग्रहण गरेको रहेछ। यसभित्रका कविताहरू धेरैजसो कविताहरू यस्तै राष्ट्रवादी छन्, देश भक्तिभावले पूर्ण छन् भन्ने कुरा मलाई थाहा भयो। र यसको पृष्ठ सङ्ख्या, यसको छपाईहरू पनि गुणस्तरीय नै रहेको मैले देखेको छु। र आज नेपाली साहित्यमा नयाँ नयाँ कृति सार्वजनिक भएका छन्। नेपाल बन्ने भयो शीर्षकको उक्त कृतिका सर्जक झापा बिर्तामोड निवासी कवि मुक्ति अस्तित्व अर्थात् मुक्ति प्रसाद तिमसिना हुनुहुन्छ। कविता सङ्ग्रहका रूपमा प्रकाशित यस पुस्तकाकार कृतिभित्र जम्मा 54वटा छन्दबद्ध कविता सङ्ग्रहित छन्। पुस्तकको मूल खण्डका 116 पृष्ठ र अन्य 20 पृष्ठ गरी जम्मा 136 पृष्ठको उक्त कृति मझौला आकारमा अत्यन्त आकर्षक रूपमा देखा परेको छ। कृतिको आवरण पृष्ठ पनि प्राविधिक रूपले आकर्षक बन्न पुगेको देखिन्छ। शीर्षकले सङ्केत गरेको भावको प्रतिबिम्बन आवरण पृष्ठमा देख्न पाइन्छ। यहाँ विकसित हुँदै गएको नेपालको तस्बिर देख्न पाइन्छ। हिमाल, पहाड र तराईको पृष्ठभूमिमा राष्ट्रिय झण्डा फहराइरहेको, सूर्योदय हुँदै गएको परिवेशमा आकाशमा डाँफी चरी स्वच्छन्द काबा खाइरहेको मन्दिर, स्तूप र गौतम बुद्धको तस्बिर, नेपाली जनता विकास निर्माणका कार्यहरू र कृषि यन्त्रहरूको प्रयोग जस्ता कुराहरूको ले सिङ्गो कृतिको विषयवस्तु र भावको प्रतिनिधित्व प्रतीकात्मक रूपमा प्रतिनिधित्व गरेका छन्। यस सङ्ग्रहमा कविका विभिन्न समयमा लेखिएका भिन्न भाव र विचार समेटिएका जम्मा 54वटा कविता सङ्ग्रहित छन्। भाव विचारका दृष्टिले हेर्दा देशभक्ति, राष्ट्रप्रेम, देश विकासको चाहना अभिव्यक्त भएका कविताहरूकै सङ्ख्या अधिक रहेको छ। यस्ता भाव समेटेका कविताहरूमा नेपाल बन्ने भयो, स्वर्ग आफै बनाऊ, लाग्छ नेपाल प्यारो, स्वदेश प्रेम फर्कन्छु आफ्नै घर, देश निर्माण, सपना गृह।
सकारात्मक हुनुपर्छ। अब ढिलाइ नगरिकन हाम्रो दोस्रो सेसनको कार्यक्रम, जुन नियमित कार्यक्रम जयन्द्र प्रसाद प्रसाइँ प्रतिष्ठानको रहेको छ पुरस्कार वितरण, त्यसका निमित्त अब अगाडि हामी बढ्दैछौँ। र अघि भर्खर यहाँहरूलाई मैले जानकारी गराएँ, यो पुरस्कार 2081 सालको पुरस्कार 82मा दिने पुरस्कार हामी 83मा विविध कारणले गर्दाखेरि सुरुमा दिन गइरहेका छौँ। र यसपालि पुरस्कृत हुने प्रतिभाहरू अध्यक्षको अनुमतिबाट तपाईँले नै नाम वाचन गर्नु भन्नुभयो उहाँले। र अघि भर्खर अध्यक्षज्यूले चारवटा विधामा पुरस्कृत गरिने परिपाटी सुरुमा एउटा विधा थियो, त्यसपछि क्रमशः थपिँदै चारवटा विधा भएको छ। आउँदा दिनमा यस संस्थानले अरू विधामा पनि थप्नेछ भन्ने हामीले आश गरेका छौँ। र आजको यस पुरस्कार पुरस्कृत व्यक्तित्वहरू उहाँहरूलाई सम्मानपूर्वक अगाडि राखिनेछ र उहाँहरूलाई फुलमाला, दोसल्ला साथै नगद उपहार सहित हामी सम्मान गर्नेछौँ। र जयन्द्र प्रसाइँ उत्कृष्ट वर्ष कृति पुरस्कार 2081 को निमित्त पुस्तक जुन 2081 सालमा प्रकाशित भएको थियो, अब एउटा कमिटी छ, बडी छ, जसले प्राप्त भएका विविध पुस्तकहरूको अध्ययन गर्नुहुन्छ। सबै पुस्तक उत्कृष्ट छन्, उत्कृष्ट मध्येको उत्कृष्ट छनौटमा परेको मात्रै हो। त्यस कारणले गर्दा किताब लेख्नु नै ठुलो कुरा हो है। र याङ्ग्रुप भन्ने पुस्तकका निमित्त जयन्द्र प्रसाइँ उत्कृष्ट वर्ष कृति पुरस्कार 2081बाट सम्मानित श्री ज्ञानु बुढाथोकीज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब व्यक्तित्वको परिचयको बारेमा अहिले एकछिनपछि आउनेछ, मैले सामान्य नाम मात्रै यहाँ बोलाउन चाहेँ अहिले। यसै गरी विष्णु चन्द्र पद्मा विशेष प्रतिभा पुरस्कार, वास्तवमा उहाँ यसको हकदार हुनुहुन्छ। आदरणीय श्री नकुल काजीज्यू, उहाँ विशेष अतिथिको रूपमा देखिएको छ। सरलाई म अगाडि गएर बसिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया सर, आजका हाम्रा विशेष प्रतिभा पुरस्कारद्वारा सम्मानित व्यक्तित्व श्री नकुल काजीज्यू, हामी झापावासीको लागि पुरानो नाम, अत्यन्त चर्चित व्यक्तित्व, जसलाई हामीले सम्मान गर्न पाउँदा हामीले पनि गौरवान्वित महसुस गरेका छौँ। यसै गरी धनमाया सक्रिय महिला पत्रकारिता पुरस्कारबाट विभूषित श्री रमा दाहाल भण्डारीज्यू, श्री रमा दाहाल भण्डारीज्यू, उहाँलाई पनि अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अनि यसै गरी कमल परशु अपाङ्गता प्रोत्साहन पुरस्कारबाट विभूषित श्री हरिप्रसाद तिम्सिनाज्यू, हरिप्रसाद तिम्सिनाज्यू, I'm sorry, म क्षमा चाहन्छु, मैले क्षमा मागेँ, मेरो गल्ती हो 100%। हरिप्रसाद अधिकारीज्यू, हरिप्रसाद अधिकारीज्यूलाई पनि अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछौँ। अब लक्ष्मी भट्टराई प्रसाई र लीला प्रसाद प्रसाई शिवाकोटी, उहाँहरू दुईजनालाई त्यहाँ तयारी अवस्थामा रहन अनुरोध गर्दछौँ। र सर्वप्रथम विष्णु जयन्द्र प्रसाई उत्कृष्ट वर्ष कृति पुरस्कार 2081बाट विभूषित हुनुहुने याङरूपा पुस्तकका लेखक श्री ज्ञानु बुढाथोकीका बारेमा व्यक्तित्व परिचयका निमित्त मेरा मित्र आदरणीय डाक्टर कुमार सुवेदीज्यूलाई यहाँ बोलाउन चाहन्छौँ। उहाँ आउँदै हुनुहुन्छ र त्यो प्रमाणपत्र व्यक्तित्व परिचयका बारेमा जानकारी गराउनुहुन्छ।
टक्राउन चाहन्छु। नमस्कार। अलि साह्रो गरौँ न। नमस्कार, धन्यवाद। म कुमार सुवेदी, मेरो घर बिर्तामोड 5। म पेसाले प्राध्यापक। सरले एकदम समयको पाबन्दी भन्नुहुन्छ। यो अलिक ज्ञानु बुढाथोकी विशेष परिस्थितिमा उहाँले यो उपन्यास लेख्नु भएकोले अलिकति 1-2 मिनट बढी गइगएँ भने पनि यहाँहरूले क्षमा गरिदिनु होला। मैले टिपोट गरेर लिएर आएको छु, सररै पढ्ने अनुमति चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गरी मलाई यति ठुलो भूमिका दिनुभयो। यो जयन्द्र प्रसाद प्रसाई स्मृति साहित्य सेवा कोषप्रति म कृतज्ञता ज्ञापन गर्दछु। सम्मानित सबै स्रष्टाहरूलाई हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। र यो ज्ञानु बुढाथोकीको याङरूप पुस्तकको बारेमा पनि अलिअलि म भन्नलाई समय माग्छु। पहिला उहाँको म व्यक्तिगत परिचय दिन्छु। उहाँलाई ज्ञानबहादुर बुढाथोकी भनेर बोलाइने ज्ञानु बुढाथोकी हो उहाँ। बुवा खड्गबहादुर बुढाथोकी, आमा पूर्णमाया, हजुरआमा तेजबहादुर, हजुरबा तेजबहादुर, हजुरआमा चन्द्रमाया। उहाँको जन्मस्थान नै याङरूप भन्छ, साब्ला कुटिन, हाल सिदिङमा 4 ताप्लेजुङ भन्छ त्यसलाई। उहाँको जन्म 2029 साल पौष 12 गते मङ्गलबार बिहानै 7 बजे। उहाँ जस्तो उज्यालो हुनुहुन्छ, झुल्के घाम र पहाड घर आउँदा चाहिँ हलुङ्गेको देउरो दिन्छ। त्यहीँकी अर्की पात्र भद्रिकाले चाहिँ फेरि आफ्नै ढुङ्ग्रो लगेर त्यही अन्तरेकामीको चाहिँ भैँसीको दुध दुहुन्छन्। त्यसैले यहाँ अलिकति त्यो खालको विभेदका कुराहरू पनि यहाँ चाहिँ राखिएको छ। पात्रहरू सङ्घर्ष र आत्मविश्वासले भरिपूर्ण छन्। पौडेल काइँलो एउटा ल्याप्चे मान्छे, पछि चाहिँ यस्तो हुन्छ कि त्यो याम र अमर भन्नेको सहयोगी हुन्छ एउटा राजनीतिक चेतनाले भरिएर। र यो उपन्यास चाहिँ नारीवादी पनि छ। मुख्य पात्र चाहिँ यहाँ के छन् भन्दा उर्वशी, तारा, चमेली, प्रभारानी छन्। सहायक पात्र पूर्णिमा, चन्द्रमा एकल महिला हुन्। सुरुदेखि नै उनीहरूको भूमिका एकदमै चाहिँ सङ्घर्षशील छ। तारा, उर्वशी, प्रभारानी एकल महिला हुन्, आफू परिवार र समाजका लागि उल्लेखनीय योगदान गरेका छन्। यहाँको भाषा पनि कस्तो मिठो छ भने यही पनीलाई पुनी, पिनी, पनि, यो कथ्य भाषाको चाहिँ यस्तो मिठो प्रयोग गरिएको छ यहाँ मौलिक भाषाहरूको।
भाँडो, हामी त लेख्दा भाँडो लेख्छौँ, यहाँ भाँडो नै लेखिएको छ। यहाँ प्रेम दर्शन छ, अनि यहाँ वात्सल्य प्रेम पनि छ। र बुबा मरेपछि अर्को चाहिँ विवाह गर्न बाध्य भएकी पूर्णिमाको अनुपस्थितिमा पनि यामलाई हजुरआमा, चन्द्रमा, काकी, भद्रिका, फुपूहरूले वात्सल्य प्रेम गरेको छ। यहाँ साथीहरूको पनि महत्त्वपूर्ण योगदान छ। त्यही भएर लेखक भन्नुहुन्छ, लेख्नुहुन्छ, साथी सबैभन्दा माथि। यामका चारजनासँगको प्रेम भएको छ। अमर र चोलुङ बिचको प्रेम कहानी हेर्दा पनि प्रेम दर्शन जतासुकै छताछुल्लो भएर चल्मलाएको यहाँ देखिन्छ। यो नातेदार हुन्, उहाँका मनैदेखि माया र सहयोग गर्ने श्रद्धा राख्ने धेरै छन्। यो पुस्तक लेख्न प्रेरणा दिने कर्मपिताको रूपमा उहाँ फिरदोस काम्बाङलाई सधैँ सम्झनुहुन्छ। उहाँको मुख्य आदर्श भनेको के हो भने बिना परिश्रमको जिन्दगी, बिना उद्देश्यको यात्रा हो भन्नुहुन्छ। उहाँ अहिले पनि यति उहाँको शारीरिक अवस्था अहिले म भन्छु भएर पनि परिश्रम गर्नुहुन्छ, बारीमा काम गर्नुहुन्छ। उहाँको 2.5 वर्षको उमेरमा बाबाको देहावसान भएको थियो। त्यसपछि 5 वर्षमा आमाले दोस्रो विवाह गर्नुभएको थियो। उहाँलाई हजुरआमाले चाहिँ पालन पोषण गर्नुभएको थियो र उहाँका बडाबा बढीआमा लगायतको संयुक्त परिवारमा नै हुर्किनु भएको थियो। सबैले सम्मान गर्छन् र बडीबाले कुशल अभिभावकता पनि प्रदान गर्नुभएको थियो। तर उहाँको शरीरमा धेरै समस्याहरू छन्, धेरैवटा अपरेसन भए। तर दुर्भाग्यवश के भयो भने पछिल्लो पटकको कोभिडले करिब करिब अन्तिम अवस्थामा पुगेर उहाँ फर्किनुभयो।
म वाचन गर्दैछु। श्री ज्ञानु बुढाथोकीज्यू, साहित्यकार, बिर्तामोड झापा, मिति 2083 1 19 गते। यस जयन्द्र प्रसाद प्रसाइँ साहित्य सेवा कोषले प्रत्येक वर्ष वर्षोत्कृष्ट कृति पुरस्कार प्रदान गर्दै आएको जानकारी गराउन चाहन्छौँ। साहित्य सिर्जनाको क्षेत्रमा योगदान पुर्याउनु हुने लेखक साहित्यकारद्वारा प्रत्येक वर्ष प्रकाशित साहित्यिक विधाका कृतिमध्ये तपाईँ श्री ज्ञानु बुढाथोकीद्वारा 2081 सालमा प्रकाशित याङरूप उपन्यासलाई 23औं पुरस्कार वितरण हजार मात्र राशिसहित सम्मान पत्रद्वारा सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। तपाईँको सुखद र दीर्घ जीवनको कामना गर्दछौँ। प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, राजेन्द्र प्रसाइँ सचिव, गोपीकृष्ण प्रसाइँ अध्यक्ष, श्री जयन्द्र प्रसाद प्रसाइँ साहित्य सेवा कोष बिर्तामोड झापा। र यो प्रमाणपत्र प्रमुख अतिथिज्यूद्वारा उपलब्ध गराइदिने। एकैचोटि गरौँ सबैलाई, ल एकैचोटि गराउनु भन्ने कुरा आयो। ज्ञानु बुढाथोकीज्यू, यहाँलाई म बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसै गरी अलिकति छिटो र व्यक्तित्व परिचयमा अलिकति छोटो गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। यस पश्चात श्री यस विष्णु चन्द्र पद्मा विशेष प्रतिभा पुरस्कारद्वारा विभूषित लोकप्रिय व्यक्तित्व श्री नकुल काजीज्यूको व्यक्तित्व परिचयका बारेमा छोटो मिठो हाम्रा यस संस्थाका सचिव श्री राजेन्द्र प्रसाईज्यूलाई अनुरोध गर्दछु।
गोपीकृष्ण प्रसाईज्यू, मञ्चासीन विद्वद्गण र भुइँ आसीन मेरा साहित्यकर्मी, साहित्यप्रेमी, साहित्यानुरागी विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू सबैमा म जयन्द्र प्रसाद प्रसाइँ साहित्य सेवा कोषको सचिव राजेन्द्र प्रसाइँ बोल्दैछु हजुरहरूका अगाडि। र मलाई कामको जिम्मा दिनुभयो हाम्रो सञ्चालकले कि नकुल काजीको बारेमा तपाईँले परिचय दिनुहोस्। अनि भन्नुहुन्छ समय चाहिँ फेरि तपाईँले थोरै छ है। नकुल काजीलाई दिनभरि चर्चा गर्दा पनि नपुग्ने मान्छे नकुल काजी हुन्। हुन त एकातर्फ कुरा गर्नु हो भने नकुल काजीलाई चिनाउनै पर्दैन, बुझाउनै पर्दैन, सुनाउनै पर्दैन, तर अघिल्लो पुस्ताले मात्रै अलिक बढी जान्दछ नकुल काजीलाई।
मूल फुटाउँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सम्मानित सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू अनि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिगणहरू सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु। मलाई दिएको जिम्मेवारी पुरा गर्नु अघि यो संस्थाको सदस्य पनि अघि परिचित गराइसक्नु भएको छ, थोरै कुरा राख्न चाहन्छु। यो पुण्यभूमि महाभारतकालीन ऐतिहासिक पृष्ठभूमिसँग जोडिएको यो तपोभूमि धनुषकोटी धाममा जयन्द्र प्रसाद प्रसाइँ साहित्य सेवा कोषले 25 वर्षसम्म गरेका कर्म लिएर उपस्थित भएका छौँ तपाईँहरू सामु। यसअघि गरेका कर्मका प्रमाणहरू तपाईँहरू सामु पस्किसकेका छौँ।
गीतकार राजेन्द्र रिजालका यी शब्दमा भनिए जस्तो विकासको फुल फुलाउन त सक्यौँ कि सकेनौँ हामीले, त्यो मूल्याङ्कन हजुरहरूको हो, तर धरतीमा कर्म भने गरिरहेका छौँ भन्ने कुरा राख्दै म मेरो जिम्मेवारीतर्फ अघि बढ्ने अनुमति चाहन्छु। धनमाया सक्रिय महिला पत्रकारिता पुरस्कारबाट पुरस्कृत आजका प्रतिभा जो पूर्वी पहाडको भोजपुरमा जन्मनुभयो, भोजपुरबाट सुरु भएको उहाँको जीवन यात्रा कर्तव्य, दायित्व, सङ्घर्ष र जिम्मेवारीका बीचबाट गुज्रिएको छ। भोजपुरको तत्कालीन आमतिक गाविसमा जन्मनुभएकी उहाँको बाल्यकाल झापामा बित्यो। पहाडबाट सर्ने क्रममा 8 वर्षको जुन गट्टी खेल्ने उमेरमा उहाँ बुवा आमासँग झापाको हल्दीबारीमा आइपुग्नुभयो। हाल हल्दीबारी 2 पाराखोपी स्थित सरस्वती प्राविबाट अध्ययन सुरु गर्नुभएकी उहाँले चन्द्रगढी स्थित वीरेन्द्र माविबाट 2053 सालमा एसएलसी गर्नुभयो। एसएलसी परीक्षा अगावै पत्रकार खगेन्द्र भण्डारीसँग लगन गाँठो कस्नुभएकी उहाँले त्यसपछि सन्तानको जिम्मेवारी लिनुभयो। विवाहपछि सृष्टि संरचनाको जिम्मेवारीले थिच्दा झन्डै एक दशक अध्ययन अवरुद्ध भयो, तर पढ्ने रहर भने मरेन। उहाँका अहिले 2 छोरा र 1 छोरी हुनुहुन्छ।
अपाङ्गताको क्षेत्रमा काम गर्ने सबै पुरस्कृत भएको अनुभव गरेका छौँ। अन्त्यमा यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यो वाचन गर्न लागि राखेको छु। जयन्द्र प्रसाद प्रसाइँ साहित्य सेवा कोष, बिर्तामोड, झापा, स्थापित 2059। सम्मानपत्र श्री हरि अधिकारीज्यू, बिर्तामोड, झापा। यस जयन्द्र प्रसाद प्रसाइँ साहित्य सेवा कोषको 23औं पुरस्कार वितरणको श्रृङ्खलामा कमल परशुराम अपाङ्गता प्रोत्साहन पुरस्कार 2082बाट तपाईँ श्री हरि अधिकारीलाई नगद रु 11,000 अक्षरपी 11,000 राशिसहित यो सम्मान पत्रद्वारा पुरस्कृत गरिएको कामना गर्दछौँ। प्राडा प्रमुख अतिथि गोविन्दराज भट्टराई, सचिव राजेन्द्र प्रसाइँ, अध्यक्ष गोपीकृष्ण प्रसाइँ। धन्यवाद।
धन्यवाद शिलप्रसाद शिवाकोटीज्यू। यहाँहरू सबैले यस कार्यक्रमलाई सफल बनाउनको निमित्त देखाउनु भएको धैर्यताका निमित्त पुनः एकपटक नमस्कार। र अब हामी लगभग अन्तिमतिर आइपुगेका छौँ, नभने पनि अन्तिमको छेउछाउमा आइपुगेका छौँ। अब हामी सम्मान, सबैजनाको सम्मान गर्नेतर्फ गइरहेका छौँ र सम्मान गर्नका निमित्त सँगसँगै र अनि अध्यक्षज्यूलाई पनि फुलमाला लगाइदिनका निमित्त, यसै गरी मञ्चमा आसीन व्यक्तित्वहरू, विशेष अतिथिज्यूहरू हुनुहुन्छ। ल, सबैको तर्फबाट उहाँहरू दुईजना हाम्रा प्रमुख अतिथि र अध्यक्षज्यू है, मैले त्यसै गरेँ ल, यहाँहरूको अनुमतिमा हवस्, उहाँहरू सबैले हामी मम गर्छौँ भन्नुभएको छ हाम्रा विशेष अतिथिज्यूहरूले र सम्मान गर्ने क्रममा हामी रहेका छौँ। र यहाँहरू सबैलाई अवगत भइसकेकै छ, जयन्द्र प्रसाइँ उत्कृष्ट वर्ष कृति पुरस्कार 2081बाट याङरूपा पुस्तकका लेखक श्री ज्ञानु बुढाथोकी सुशोभित हुनुभएको छ, सम्मानित हुनुभएको छ। त्यसै गरी विष्णुचन्द्र पद्म विशेष प्रतिभा पुरस्कारबाट श्री नकुल काजीज्यू, धनमाया सक्रिय महिला पत्रकारिता पुरस्कारबाट श्री रमा दाहाल भण्डारीज्यू, कमल परशु अपाङ्गता प्रोत्साहन पुरस्कारबाट श्री हरिप्रसाद अधिकारीज्यू। यहाँहरू सबैलाई सम्मान प्रकट गर्दैछौँ। यहाँहरू सबैलाई धेरै धेरै बधाई छ। र यही घडीको प्रतीक्षामा, इन्तजारमा हामी थियौँ, जुन घडी अहिले आइसकेको छ। जयन्द्र प्रसाद प्रसाइँ प्रतिष्ठानले नियमित रूपमा गर्ने कार्यक्रम यही नै हो र आज सौभाग्यको कुरा हो, यस कार्यक्रम स्थलबाट हामीले एकैचोटि 3-4वटा कार्यक्रम गर्न सफल भएका छौँ। र समयलाई मध्यनजर राख्दै हामीले मन्तव्य पनि छोटो मिठो राखेका छौँ। सबैजनालाई मन्तव्य दिने भन्ने कुराको सन्दर्भमा पनि प्रतिनिधि पात्रलाई मात्रै दिने, किनभने समय धेरै गइसकेको छ, धेरै आमा दिदी बहिनीहरू यहाँ हुनुहुन्छ, घर पुग्नुपर्नेछ।
हामी पुरुषहरूलाई पनि घर पुग्नै पर्छ।
हरि अधिकारी उहाँको।
भनिन्छ नि, कसैको कमी कमजोरी चाहिँ उसैको अगाडि गरियोस् अरे, तर प्रशंसा भने उसको अनुपस्थितिमा गरियोस्। अब कसैले आफ्नो कमी कमजोरी देखाउँछ भने त्यस कमी कमजोरीलाई स्वाद रूपमा स्वीकार गर्नुपर्छ, तर रिस पनि उठ्न सक्छ, नरिसाइदिउँ। त्यसलाई बरु यसो आफूलाई सुधार गर्ने अवसर हो भनेर स्वीकार गरिदिउँ। एउटा सानो भनाइ छ, मैले एउटा स्कुलमा लेखेको देखाएको थिएँ, म पनि पेसाले शिक्षक हुँ। Good behavior does not cost anything but it has lot of advantages भनेर लेखेको देखेँ, साह्रै चित्त बुझ्यो। राम्रो व्यवहार गर्नका लागि एक सुको चाहिँदैन, तर त्यसका फाइदाहरू कति छन् कति छन् अरे। म कोभिड कलेजमा कार्यरत छु, मैले कोभिड कलेजमा त्यो कोटेसनलाई सर, अङ्ग्रेजीका सरलाई देखाएर लेखिरहेछु, लेख्न लगाएको छु। आँटेको छ। अनि माया देखाउने पनि आफ्नो शैली र तरिका हुन्छ। एक ठाउँ लेखेको देखाएको थिएँ, साह्रै चित्त बुझ्यो। माया त साह्रै गर्छु नि, देखाउन पो आउँदैन त। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ माया नदेखिन पनि सक्छ, महसुस गर्नुपर्छ। फोटो सेसन चल्दैछ। हामी सबै सफलता प्राप्त गर्न चाहन्छौँ। धेरैले यहाँ सफलता प्राप्त गरिसकेका छौँ, जीवनको उत्तरार्धमा पुगिसकेका छौँ। अब सफलता प्राप्त गर्नको निम्ति पहिलो शर्त चाहिँ आत्मविश्वास हो है। आत्मविश्वास छ भने सफलता सजिलै प्राप्त गर्न सकिन्छ। अरूको प्रतिनिधित्व गर्दै एकजना महानुभावलाई आफ्ना केही शब्दहरू राख्न दिनेछौँ है। योभन्दा पहिला सबैलाई दिने गरेका थियौँ, आज समय अलिकति कार्यक्रम लम्बिएको हुनाले गर्दा यहाँहरूलाई झर्को नलागोस् भन्नका निमित्त छोटो मिठो र यो हामीले एकजना मात्रै जानकारी दिनेछ। फोटो सेसन चल्दैछ, कार्यक्रमलाई अगाडि बढाउन अब बढाउँदैछौँ हामी। र सानो कुरा म यहाँ गर्न रुचाएँ। यहाँ फोटो सेसन चल्दै गर्दा मेरा पछाडि नसरौँ, सरेका छैनौँ नसरौँ। लगभग फोटो सेसन पनि हाम्रो सकिँदै गएको छ। त्यही भएर यहाँ ल अब यहाँ उपस्थित महानुभावहरूबाट पनि अलिक कार्यक्रमलाई छिटो सक्नु भन्ने अनुरोध मात्र नभएर आदेशै आइसक्यो। त्यस आदेशलाई मैले स्वीकार गर्दै अब लीला अधिकारी सरले सबैको प्रतिनिधित्व गर्दै भन्नुभएको होला। र अब यहाँ पुरस्कृत व्यक्तित्वहरू सबैजना 101 हुनुहुन्छ, उहाँहरू सबैका कुरा सुन्नका लागि हामी लालाई।
जयन्द्र प्रसाद प्रसाइँ तथा खड्कबहादुर बुढाथोकीप्रति श्रद्धा सुमन अर्पण गर्दछु, जसका कारण आज यति धेरै साहित्यिक मनहरूको मन्दिरको अग्रभागमा उभिने अवसर पाएको छु। नमस्कार सेवारो। जयन्द्र प्रसाद प्रसाइँ स्मृति साहित्य कोष तथा कोषद्वारा आयोजित जयन्द्र स्मृति भवन उद्घाटन स्रष्टा सम्मान तथा जयन्द्र प्रसाद प्रसाइँ ग्रन्थ विमोचन कार्यक्रमका अध्यक्ष श्री गोपीकृष्ण प्रसाईँज्यू, प्रमुख अतिथिको आसनमा आसीन श्रद्धेय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, मेची बहुमुखी क्याम्पस, श्रद्धेय केशव आचार्य, श्रद्धेय गणेश निरौला, श्रद्धेय देवराज कार्की र आदरणीय दाई नारायण चिमरियाको मात्रै मैले नाम उच्चारण गर्दा पक्कै अपुरो हुन्छ। पदाधिकारीज्यू, कृति छनौट समितिमा रही अहम भूमिका खेल्नुहुने सम्पूर्ण विद्वतवर्ग, श्री देवी मावि र श्री दुर्गा मावि बिर्तामोडबाट मसँगै आउनुभएका शिक्षक साथीहरू, पत्रकार मित्रहरू, साथै मसँगै सम्मानित र पुरस्कृत हुन लाग्नुभएका अग्रज तथा श्रद्धेय साहित्यकारज्यूहरू लगायत। तर मलाई यो बनाउने पक्कै मेरो कृति याङरूपकै कारणले हुन सक्छ र मुख्य गरेर पुस्तकमा प्रधान पात्र अथवा मुख्य पात्र हुन्छ, प्रोटागोनिस्ट भन्दा सजिलो पर्ला छिटो गरी बुझ्न। त्यहाँ मैले अलिकति किन उल्था गर्नु पर्यो भने, चर्चा गर्नु पर्यो भने, डाक्टर कुमार सुवेदीले मेरो परिचयमा किताबभित्रको एउटा अंश हाम्रो हिन्दू धर्म अनुसार गरिने संस्कारमा श्राद्ध कर्मको बारेमा व्याख्या गर्नुभएको थियो, थोरै छुवाउनु भएको थियो। त्यसरी नै मेरो किताबको मुख्य पात्र यामको निधन भए पछाडि कन्काई माईको तटमा चाहिँ दाह संस्कार गरिँदै गर्दाखेरि त्यो मृतात्माको लागि उपस्थित मलामी जनले, उपस्थित महानुभावहरूले दिएको प्रतिक्रियाले चाहिँ मन छोएको छ। आफैले लेखेको किताबमा यस्तो संयोग रह्यो कि त्यही कन्काई माईको तटमा आज सम्मानित अनि पुरस्कृत हुनु एउटा संयोगको कुरा हो। सर्वप्रथम मलाई यो सम्मानको लागि योग्य ठान्नुहुने स्मृति कोष परिवार र छनौट समितिका सदस्यज्यूहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दछु। साहित्यिक यात्रामा लाग्नुहुने सम्पूर्ण साहित्यकर्मीहरूका लागि यस्ता सम्मानले अगाडि बढ्न ऊर्जा र हौसला अवश्य पनि प्रदान गर्नेछ। यहाँहरूले दिनुभएको माया र सम्मानको सदैव ऋणी रहनेछु। आगामी दिनमा अझ उत्कृष्ट सिर्जनाका लागि यसले मलाई उचित मार्गदर्शन गर्ने नै छ भन्ने आशा लिएको छु। जिन्दगी छोटो हुँदो रहेछ तर कहानी लामो हुँदो रहेछ। याङरूप जन्मिएर पाठकका हात हातमा पुग्यो, असाध्यै राम्रा प्रतिक्रियाहरू पनि पाएँ। आज यो गरिमामय मञ्चमा उभिरहँदा मैले कहिल्यै सोचेको थिइनँ कि यही जिन्दगीले आफै यो then देख्नेछ भनेर। यो मञ्चमा म जे पाइरहेको छु सायद जीवनकै अभूतपूर्व प्राप्ति मेरो लागि भइरहेको छ। म अझै लेखिरहनेछु। म जस्तै भुइँ मान्छेका कथाहरू लेखिने छन्, मलाई त्यो प्यारो हुनेछ। श्रद्धेय जयन्द्र प्रसाद प्रसाईँज्यूको स्मृतिमा स्थापित यो गरिमामय सम्मान ग्रहण गरिरहँदा म शब्दमा बयान गर्नै नसकिने गरी र पुरस्कृत भएको हुँदा अझ नतमस्तक समेत भएको छु। यो सम्मान मेरो लागि व्यक्तिगत सफलता मात्र नभएर अझ जिम्मेवार भएर फेरि साहित्यमा कलम चलाउनु पर्ने भन्ने मैले बुझेको छु।
अब समापनमा आइसकेका छौँ। म
अध्यक्षज्यू,
मैले एक प्रकारले फेरि पनि अन्तर्हृदयबाट मैले यहाँलाई नमन गर्दै पुनश्च ऐजनको मैले सम्बोधन गरेँ। सम्बोधन गर्दा धेरै समय लाग्छ, त्यसले गर्दा मैले यहाँहरूलाई छोटो छोटो रूपमा यहाँहरू सबैप्रति अनुग्रहित हुँदै आभार व्यक्त गर्दै सम्बोधन सबैभन्दा राम्रो कुरो के अरे भन्दाखेरि सभा सञ्चालनमा सम्बोधन गर्न कतिको जान्दो रहेछ यो मान्छे। राम्रो जानो भने त्यो सिपालु भयो, सम्बोधन गर्दा गर्दै जानेन भने त्यो सिपालु भएन भने म अलिकति यसमा कमजोरी नै छु। मान्छेको नाम भन्न थालेपछि नाम सबै घर आउँदैन, दिमाग कताबाट कता पुग्छ, एकजनाको नाम भनौँ अर्कोजनाको थर त्यहाँ आउँछ। अनि त्यसले गर्दाखेरि म धेरैको नाम भन्नुभन्दा हजुरहरू सबैप्रति नतमस्तक हुँदै मेरो अन्तर्हृदयबाट फेरि पनि यहाँहरूलाई मैले गरेका गल्तीहरूको जति गरेँ, यो कार्यक्रमको सम्पूर्ण राम्रा जति सबै हजुरहरूका हुन्, नराम्रा जति मेरा हुन्। यो मैले यो नराम्रो जति जे जे भयो आज त्यसको मैले जिम्मेवार लिँदै अब मलाई एकातिरबाट माया पनि गर्नुहोला, अर्कातिरबाट गाली पनि दिनुहोला। किनभने त्यो बालीमा युरिया मात्रै हाल्यो भने युरिया हाल्दा हाल्दै त्यो ढलेर जान्छ। बेला बेला त्यसलाई अलिकति गोडमेल गरेर ढाल्नुपर्छ, लडाउनुपर्छ, त्यसो गर्यो भने त्यो अलि सप्रिन्छ। त्यसले गर्दा म गाली नै चाहन्छु, ताली धेर होइन, गाली चाहिँ म धेर चाहन्छु। त्यस कारणले गर्दाखेरि अब मेरो एउटा विनम्र अनुरोध छ, अलिकति काम एउटा छुटेको छ, त्यो म यहाँहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय अतिथिज्यूहरूलाई, विशेष अतिथिज्यूहरूलाई र प्रमुख अतिथिज्यूलाई मायाको चिनो बाँकी छ। त्यस कारणले गर्दाखेरि उद्घोषकज्यू त गइसक्नुभयो।
विद्यार्थी भाइहरूलाई पुस्तक कति 13 जना हुनुभयो अरे बाँकी
हजुर,
हजुरले जिम्मा लिँदै हस्तान्तरण गर्ने।
यहाँ